हामीले यति 1600 अथवा 2000 मात्रै केस छन् भन्दा हाम्रो अन्डरस्ट्यान्डिङ के हुनुपर्छ भने त्यसको दशौँ गुणा समुदायमा केस छन् भन्ने बुझिन्छ। यद्यपि धेरै बिरामीहरू चाहिँ लक्षण नदेखाइकन अरू समुदायमा अरू व्यक्तिलाई सङ्क्रमणको निम्ति सारिरहेको, ट्रान्समिसन चाहिँ चलिरहेको, प्रसारण भइरहेको अवस्था चाहिँ देखिन्छ। त्यसैले यो सङ्ख्या थोरै भयो भन्दैमा चाहिँ हाम्रो तयारी, हाम्रो निगरानी चाहिँ हामी कम गर्नु हुँदैन भन्ने चाहिँ यो तथ्याङ्कले हामीलाई सरसर्ती बुझाउँछ। अब यसमा डेङ्गीका सङ्क्रमित व्यक्तिहरूले त स्वस्थ व्यक्तिलाई सार्ने भइहाल्यो र कतिपय हल्का अवस्थामा भएका लक्षण सामान्य देखिएका व्यक्तिहरू हुन्छ, कतिपय गम्भीर अवस्थाका जुनसुकै प्रकृतिका बिरामीले पनि डेङ्गी सार्नुहुन्छ भन्ने हो। मैले तथ्याङ्कलाई त्यतिमै राखेँ किनभने इन्फर्मेसन हामीले दिइरहेको छौँ। डेङ्गी रोकथाम र नियन्त्रणमा चाहिँ सरसर्ती यो 3 वर्षको हाम्रो सिकाइ, किनभने लगातार केस आइ पनि रहेको हुनाले त्यो सिकाइको आधारमा चाहिँ हामीले दुईटा रणनीतिमा काम गरेका छौँ। एउटा डेङ्गीको सङ्क्रमणलाई न्यून गर्ने चाहिँ हाम्रो लक्ष्य छ। हामीले डेङ्गी सङ्क्रमण जेरो हुन्छ अथवा स्वार्थी अब लामखुट्टे सङ्क्रमण भनौँ न, डेङ्गी लामखुट्टे घटेर अब यो अर्को वर्ष अथवा 5 वर्ष 10 वर्षमा चाहिँ डेङ्गी जेरो हुन्छ भन्न सक्ने स्ट्राटेजिकल उसमा चाहिँ हामी छैनौँ।